तपाईँ सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ।
यो नेपालको विकासमा जनसङ्ख्या, भूगोल र विकास कसरी जोडिन्छ भनेर यहाँ मैले सुरुमै तपाईँलाई एउटा बुँदा पठाएको थिएँ। अब कुराको सुरुवात यहीँबाट गरौँ सर। यो नेपालको विकासमा जनसङ्ख्या, भूगोल र विकास कसरी जोडिन्छ होला?
अहिले विकास भन्ने बित्तिकै योगेशजी तिनवटा कुरा महत्त्वपूर्ण नै हुन्छन्, जनसङ्ख्या, भूगोल र विकास नीति। अब यो विश्वभरि नै तपाईँले 200 वर्षको इतिहास हेर्नुभयो भने यो विकासको इतिहास भनौँ न, अब देश किन बनेन अथवा कति बन्यो अथवा दौडिएन विकासमा या बामे सर्यो आदि कुरामा चाहिँ अब विकास नीति मुख्य हुने नै भयो, किनभने प्रभावकारी आर्थिक र अरू नीतिहरू चाहियो होइन।
हजुर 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 हजुर
हाम्रो आर्थिक सामाजिक नीतिहरू चाहिँ जस्तो कि देशको इकोनोमीलाई ट्रान्सफर्म गर्ने होइन, रूपान्तरणकारी योजना त चाहियो नि, इन्फ्रास्ट्रक्चरका हुन् कि होइन,
हजुर हो
कि अब इकोनोमीलाई कसरी रिस्ट्रक्चर गर्ने कुरो नेपालमा त दशकौँदेखि हामी यही बहस गरिरहेछौँ नि, चाहे त्यो बाबुरामजी हुन्, अरू थिङ्कर हुन्, धेरै खालको बहस भइ नै रहेको छ, तर त्यो गर्न चाहिँ हामी सकेका छैनौँ।
हजुर
अनि कम्पिटेटिभनेस बढाउने खालको रूपान्तरणकारी योजना होइन, अथवा पूर्व पश्चिम जोड्ने अथवा उत्तर दक्षिण जोड्ने, दुईटा ठुलो इकोनोमी जोड्ने ठुल्ठुला परियोजनाहरू आदिका बारेमा चाहिँ यो विकास नीतिको कुरो भयो।
हजुर हजुर
अब अर्को यसका अलावा हामी यो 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 के भन्छ, नियत र नियति पनि भन्छौँ कि।
हजुर
अब नियतमा चाहिँ तपाईँको यो सुशासन, भ्रष्टाचार नियन्त्रण होइन, अब यो नीतिहरू पनि प्रभावकारी बनाएर मात्रै भएन नि, त्यसलाई कार्यान्वयन गर्नका लागि सत्ता र शक्तिमा हुनेहरूको असल नियत, जसलाई भन्छौँ, त्यो असल नियत हुनु पर्यो, भ्रष्टाचार खालको हुनु पर्यो होइन।
हजुर हजुर हो हो हो
अब यो कम्तीमा पनि म जति दिन सत्तामा छु मैले केही न केही विकासमा एक दुईटा इँटा थपेरै जान्छु भन्ने खालको यो भित्रदेखिको
उम्,
आत्मविश्वास हुनु पर्यो र देशलाई आत्मविश्वास जगाउने खालको पनि मान्छे हुनु पर्यो होइन।
हजुर
यो भयो नियतका कुरा। अब नियतिका कुरा पनि भन्छौँ कि हामीले, देशको नियति भन्नाले देशको भूस्थिति होइन, जस्तो हामी जियो पोलिटिक्स भन्छौँ नि त्यो, अनि त्यो प्राकृतिक संसाधन, स्रोत साधन पनि पर्छन्।
हो हजुर हो
कोही देश भनौँ न अब नेचुरली ब्युटिफुल होला, कोही देशसँग चाहिँ तेल होला, कोही देशसँग चाहिँ होइन खानीहरू होलान्, कोही देशसँग अरू कुनै प्राकृतिक संसाधनहरू होलान्। र तेस्रो महत्त्वपूर्ण कुरा भने चाहिँ तपाईँको यो नियतिका कुरा गर्दा अब यही नियतिमा पनि जस्तो छिमेकी परिवर्तन गरौँ भनेर त भएन नि योगेशजी, होइन होइन।
भएन हो हो
अब उनीहरूसँग कसरी आफ्नो देशलाई पनि राम्रो हुने, उनीहरूसँग राम्रो मेलमिलाप सहित चाहिँ कसरी अघि बढ्ने भन्ने हो। नेपाल जस्तो ल्यान्ड लक्ड भन्छौँ, खुम्चिएको दुईटा तरुल भन्थ्यौँ नि पहिला पहिला, अहिले हामी फेरि दुवै देशसँग जोडिएको ल्यान्ड लिङ्क्ड भन्ने खालको न्यारेटिभ पनि हामीले बनाएका छौँ।
हजुर हो
त्यसैले छिमेकी त चेन्ज गर्न सकिँदैन, अब प्राकृतिक संसाधन पनि चेन्ज हुने कुरा भएनन् होइन, जे छ देशमा त्यही हुने हो नि। तर अब जनसङ्ख्या हेर्दाखेरि के हो भने जनसङ्ख्या पनि महत्त्वपूर्ण कुरा हो यो विकासका लागि चाहिँ।
हजुर
अब जनसङ्ख्यालाई हामी इकोनोमिक्समा चाहिँ labour as a factor of production पनि मानिन्छ तपाईँको, जस्तो क्यापिटल र लेबर र टेक्नोलोजी, अब यी कुराहरू चाहिँ यो प्रोडक्सनका लागि अनिवार्य मान्छौँ हामी चाहिँ। तर अब जनसङ्ख्याकै कुरा हेर्दा पनि यी तिन चारवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन्। एउटा जनसङ्ख्या मात्रै भएर होइन, यसको क्वान्टिटी, मात्रा कस्तो छ भन्ने हुन्छ कि।
हजुर
जनसङ्ख्या भन्नाले हाम्रो जनसङ्ख्या कति हो त।
हजुर हो
अब सरसर्ती हेर्दाखेरि तपाईँको के हो भने जस्तो भारत, चीन, अमेरिका हेर्नुहोस्, इन्डोनेसिया हेर्नुहोस्, अहिले हाम्रो छिमेकी बङ्गलादेशकै इकोनोमिक ग्रोथ हेर्नुहोस्, भियतनामको हेर्नुहोस्, ब्राजिल, मेक्सिको सबैको हेर्दा त ठुला जनसङ्ख्या भएका देशहरू चाहिँ को इकोनोमिक डेभलपमेन्ट चाहिँ राम्रै भइरहेको देखिन्छ।
हजुर हो
अझ अमेरिका हेर्नुहोस् भनेपछि त अब त्यो डेमोक्रेसी यताउति आफ्नो ठाउँमा छँदैछन्। यी तिनवटा कुराले अमेरिका डेभलप भयो भन्छन्। एउटा इमिग्रेसन, बाहिरबाट लेबर आइरहेको छ, जनसङ्ख्याको ग्रोथ पनि भइरहेको छ। अर्को युनिभर्सिटिज, यो शिक्षाका कारणले पनि हो कि अमेरिकामा अहिले पनि 100वटा राम्रा युनिभर्सिटिज छन् विश्वमै।
हजुर हो
र अर्को चाहिँ टेक्नोलोजीको कुरो भयो, त्यो युनिभर्सिटीको अनुसन्धानले टेक्नोलोजी दिने हो फेरि होइन। अब यो बजार र तपाईँको बिजनेस र प्राइभेट सेक्टरसँग राम्रो त्यो अनुसन्धान पनि राम्रो छ, त्यसले अनुसन्धानले फेरि तपाईँको मार्केट पनि पाएको छ। त्यो हो। सरस्वती जनसङ्ख्या चाहिँ तपाईँको यो क्वान्टिटी मात्रामा चाहिँ बढी भयो भनेपछि फाइदा हुने नै हो।
हजुर।
तर अर्को क्वालिटीको पनि कुरो आउँछ, जनसङ्ख्याको गुणस्तरको कुरो कि जस्तो जनसङ्ख्या कति दक्ष छ कि छैन, अब कुन मात्रामा दक्ष छ कि त्यो अदक्ष पनि चाहिन्छ दक्ष पनि चाहिन्छ, तर सबै अदक्ष भयो भने त भएन नि योगेशजी।
हजुर। हो, हो। हो, हो, हो।
अनि जनसङ्ख्या कति शिक्षित छ, अनि सबभन्दा महत्त्वपूर्ण जनसङ्ख्या कति स्वस्थ छ कि तपाईँको चाहिँ। स्वस्थ भन्नाले अब यो राम्रो स्वस्थ हेल्थी जनसङ्ख्या भएन भनेपछि चाहिँ तपाईँको त्यो डेभलपमेन्ट हुँदैन। सबभन्दा खराब कुरो के हुन्छ भने यो क्वालिटी भन्छौँ नि, गुणस्तर जनसङ्ख्याको हेर्दाखेरि चाहिँ पपुलेसन डेन्सिटी भन्छौँ नि, अब त्यो घनत्व त्यो एकदम लो भयो।
हजुर। हजुर।
अनि यो पर्सेन्टेज अफ इम्प्लोएबल पिपुल भन्छौँ हामीले, त्यो भने के हो भने कति मान्छेलाई चाहिँ जागिर दिन सकिन्छ त तिनीहरूको स्किल हेरेर हो, त्यो पर्सेन्टेज एकदम न्यून भयो कि एउटा उसमा चाहिँ समाजमा, होइन?
हजुर। हजुर। हजुर।
त्यो पनि खराब हुँदो रहेछ, लो पपुलेसन डेन्सिटी र low percentage of employable people, बुझ्नुभयो।
हजुर।
अर्कोतिर चाहिँ हाई पपुलेसन डेन्सिटी र high percentage of employable people भए भने पनि खराब, त्यो चाहिँ तपाईँको विकासका लागि।
हजुर।
भनेको मतलब जनघनत्व पनि धेरै भयो, तर चाहिँ इम्प्लोएबल पपुलेसन भनौँ न, त्यो अलिकति शिक्षा नभएको दक्ष पनि पपुलेसन भएन, सबै जागिर खाना मात्रै खोज्छन् तर जागिर खाने चाहिँ तिनीहरूको दक्षता छैन, त्यो पपुलेसन धेरै भयो भने पनि समस्या, बुझ्नुभयो नि।
हजुर।
यो दुवै चाहिँ यो मात्रासँग जोडिएका छन् कि क्वालिटीसँग, गुणस्तरसँग।
हो, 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 हो।
लो पपुलेसन डेन्सिटी र low percentage of employable people भए पनि खराब, हाई पपुलेसन डेन्सिटी र high percentage of employable people भए पनि खराब। यो दोस्रो कुरो भयो। अब तेस्रो महत्त्वपूर्ण कुरो चाहिँ यो डिस्ट्रिब्युसन भन्छ नि पपुलेसनको हजुरको।
हजुर, हो।
त्यो डिस्ट्रिब्युसन भन्नाले दुई तिनवटा कुरा पर्छन्। अब डिस्ट्रिब्युसन भन्नाले एउटा त युथ पपुलेसन के छ, एजिङ पपुलेसन के छ, होइन? पुरै एजिङ पपुलेसन ठुलो भयो अहिले मोस्ट डेभलप्ड कन्ट्रिजमा, जापान भन्नुहोस्, युरोपतिरका देशहरू भन्नुहोस्, कोरिया भन्नुहोस्, सिङ्गापुरै भन्नुहोस्, के छ भनेपछि 60 वर्ष माथिको जनसङ्ख्या बढिरहेको छ, तल युथहरूको जनसङ्ख्या खुम्चिरहेछ। यसलाई डिस्ट्रिब्युसन भनिन्छ कि। अर्कोतिर के हो भने सहरको जनसङ्ख्या बढिरहेछ, जस्तो नेपालमा सहरीकरण चाहिँ 5% छ तपाईँको चाहिँ, यसबारेमा म डिटेलै भन्नुला अहिले के भइरहेछ भने।
हजुर।
अब सहरको जनसङ्ख्या फुकिरहेछ तपाईँको भनेपछि गाउँको जनसङ्ख्या चाहिँ घटिरहेछ। जस्तो मध्य पहाडी राजमार्गका 20वटा जति जिल्ला त करिब करिब रित्तिँदैछन् अहिले चाहिँ। यो पपुलेसन ग्रोथ हेर्नुभयो भने नेगेटिभ छ कि त्यहाँ चाहिँ।
हो, हो।
त्यसले गर्दाखेरि चाहिँ त्यही अर्को डिस्ट्रिब्युसन पनि महत्त्वपूर्ण कुरा हो। त्यसैले जनसङ्ख्याको डाइनामिक हेर्दाखेरि हामीले क्वान्टिटी मात्रामा, क्वालिटी गुणस्तरमा, अनि डिस्ट्रिब्युसन, यो चाहिँ जनसङ्ख्या यो कसरी वितरण छ जनसङ्ख्याको विभिन्न एज ग्रुपमा चाहिँ कति छ होइन, त्यसको युथ पपुलेसन छ कि छैन देशको यो इकोनोमीलाई सपोर्ट गर्नका लागि आदि कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्।
वितरणमा। अब यहाँ मैले अलिकति जोड्न खोजेको सरलाई, नेपाल चाहिँ अहिले खास गरी डेमोग्राफिक डिभिडेन्डको चरणमा छ भनेर हामी भन्छौँ। अब यो धेरै लामो समय पनि छैन, 22-23 वर्ष अब बाँकी हो भनेर भनिरहेका छौँ। तर यही समय हामी के समस्या भोगिरहेका छौँ भने नेपालसँग भएको दक्ष जनशक्ति र अदक्ष जनशक्ति, जो ठुलो युवा शक्ति, यो जनशक्ति चाहिँ आज जो जहाँ सक्ने हो त्यो हिँडिराखेको छ। भनेको सीमा पार चाहिँ उनीहरू आज सबैभन्दा ठुलो लक्ष्य नै उनीहरूको सीमा पार गर्नु छ। भनेको नेपालको यो दक्ष र अदक्ष दुवै जनशक्ति पलायन भइरहेको अवस्थामा यसलाई तपाईँले अब यो यसको कारण र परिणामकै विषयमा अलिकति विश्लेषण गरिदिनु न।
यो तपाईँले भने ठिक हो। एकतिर हेर्दाखेरि चाहिँ हाम्रा लागि 15-20 वर्षका लागि हामी कहाँ प्रचुर मात्रामा युथ डिभिडेन्ड चाहिँ छ। किन छ भन्दाखेरि चाहिँ 40 वर्ष मुनतिरको जनसङ्ख्या तपाईँको 60% जति छ अहिले पनि।
हजुर।
यो भन्नुको अर्थ डिभिडेन्ड छ, तर यो डिभिडेन्ड 15-20 वर्षका लागि मात्रै हो। किन 15-20 वर्षका लागि भन्दाखेरि तपाईँलाई म यो सरस्वती म डेटा दिउँला।
हजुर।
पहिलो के हो भने तपाईँ हाम्रो जनसङ्ख्या यो सेन्सस भनौँ न, यो जनगणना 2078 हेर्नुभयो भने नेपालको पपुलेसन ग्रोथ चाहिँ 0.92% छ अरे।
हजुर।
0.92 हेर्नुहोस् है।
उम्,
अब 10 वर्ष अगाडि, त्योभन्दा पहिला 10 वर्ष अगाडि 68को जनगणना हेर्दाखेरि 1.35% थियो पपुलेसन चाहिँ, ग्रोथ चाहिँ।
उम्, उम्, हजुर।
हाम्रो पपुलेसन ग्रोथ एकभन्दा मुनतिर छ।
उम्,
त्यो पपुलेसन ग्रोथ त तपाईँको विश्वको एभरेजभन्दा पनि मुनि हो। यो चाहिँ विश्वको एभरेज चाहिँ 1.01 हुँदो रहेछ कि विश्वको एभरेज, यो वर्ल्ड ब्याङ्ककै अनुसार, ब्याङ्कका अनुसार विश्वको ग्रोथ रेट 1.01% छ।
उम्, हजुर, अँ, हजुर। हजुर।
हाम्रो ग्रोथ रेट हाम्रो भर्खरैको सेन्सस डेटाले चाहिँ 0.92 भन्छ। यो भन्नुको अर्थ के हो भने तपाईँको चाहिँ हाम्रो युथको पपुलेसन अहिले प्रचुर मात्रामा भए पनि 15-16 वर्षपछि के हुँदै जान्छ त हाम्रो 60 वर्ष माथिको जनसङ्ख्या चाहिँ 16-17% पर्सेन्ट हुन्छ टोटलमा, युथको चाहिँ पर्सेन्टेज घट्दै जान्छ, त्यो आफ्नो ठाउँमा भयो।
हजुर। उम्, उम्,
अर्कोतिर के हो भनेपछि यही 1% मात्रै ग्रोथ भयो अरे मानिलिउँ न, अहिलेकै त्यही 0.92% ग्रोथ हेर्दा त हरेक वर्ष हामी कहाँ चाहिँ 2,70,000 थपिने भयो होइन मान्छे चाहिँ।
हजुर, अँ,
तर अब गत वर्ष तपाईँले हेर्नुभयो भने 16 लाख मान्छे बाहिर गएर रहेछन्, त्यसमा 3-4 लाख मान्छेहरू चाहिँ बाहिरै बस्ने रहेछन् कि नफर्केका।
हजुर, अँ, अँ,
भन्नुको अर्थ के हो भने हरेक वर्ष चाहिँ 2-3 लाख मान्छे चाहिँ बाहिर जाने क्रम अब सुरु भइसक्यो।
उम्,
नेपालको पपुलेसन ग्रोथभन्दा डबल मान्छे चाहिँ बाहिर बस्न थाल्ने भयो कि अब चाहिँ। त्यो भनेको 10-15 वर्षमा चाहिँ 25 देखि 30 लाख मान्छे त बाहिरै बस्ने भयो नि तपाईँको यही टेन्डेन्सी हेर्दाखेरि।
अँ, उम्, हो, अँ,
र अब एकातिर के भयो भने बाहिर बस्ने मान्छे चाहिँ नेपालमा जन्मिने मान्छेभन्दा बढी बाहिर 2 गुणा बाहिर बस्ने भए नम्बर 1। नम्बर 2, 60 वर्षभन्दा माथिको जनसङ्ख्या चाहिँ बढ्दै जाने भयो होइन, 16-17% भयो, युवाको जनसङ्ख्या घट्दै जाने भयो।
उम्, उम्, हो,
नम्बर 3 के छ भनेपछि हाम्रो पपुलेसन डाइनामिक्स हेर्नुभयो भने मैले अघि पनि भने पहाडतिरको ऊ रित्तिँदैछ तपाईँको, पहाड 20वटा जिल्ला जति जो मध्य पहाडी राजमार्गले जोडेका 20वटा जिल्लामा चाहिँ नेगेटिभ ग्रोथ भइरहेछ भने सहरीकरण बढिरहेछ।
उम्,
सहरीकरण एभरेजमा 5%ले बढाएको छ हामी कहाँ चाहिँ। अब केही केही सहरमा त तपाईँको 6-7% पनि छ।
उम्,
मैले अघि पनि भने सहरीकरण बढ्नुको अर्को समस्या के हो भने पपुलेसन डेन्सिटी हाई भयो, जनघनत्व, अनि त्यो इम्प्लोएबल पपुलेसन चाहिँ तपाईँको पनि त्यो पर्सेन्टेज यो अनइम्प्लोएबल यो भन्छ नि, यो पिपुलको पर्सेन्टेज पनि हाई भयो भने चाहिँ तपाईँले यसले इकोनोमिक ग्रोथलाई केही कन्ट्रिब्युट गर्दैन।
हजुर, अँ, अँ, हो, हो,
भन्नुको अर्थ के हो भने खाने मुख मात्रै बढी भए तपाईँको होइन, त्यो इकोनोमीलाई सपोर्ट गर्ने मान्छे चाहिँ कम हुन थाले कि होइन।
उम्, हजुर, हो, अँ,
त्यो भएपछि विकासलाई प्रत्यक्ष असर पार्ने नै भयो, किनभने गाउँको विकाससँग हामीले उत्पादन जोड्ने गरेर त गाउँ घरसम्म इन्फ्रास्ट्रक्चर पुर्याएको छैनौँ।
उम्,
अब जस्तो कि बागलुङमा रोडहरू पुगेका छन्, त्यहाँ गाउँ रित्तिरहेछन्।
हजुर, हो,
अर्कोतिर त्यही पर्वत हेर्नुहोस् न, पर्वतमा चाहिँ एउटा के अरे एउटा त्यही ठाउँ नै रहेछ, यो के भन्छ बाँस खर्क कि के भन्ने ठाउँ रहेछ पर्वतको, एक्ज्याक्टली नाम म तपाईँलाई भन्छु, यो बाँसखर्कै हो क्यारे, पर्वतको बाँसखर्क भन्ने एउटा ठाउँ रहेछ जहाँ सुन्तला टन्न फलेका छन्, तर रोड चाहिँ है सुन्तला चाहिँ यति धेरै छन् कि त्यहाँ चाहिँ त्यसैले हामीले उत्पादनसँग जोड्ने चाहिँ इन्फ्रास्ट्रक्चरै बनाएनौँ, त्यसैले हामीले मान्छेलाई धेरैलाई गाउँमा रोक्न सक्ने परिस्थिति भएन।
हजुर, उम्, अँ, उम्, हजुर, उम्,
अब यो त नेचुरल पनि हो, जस्तो गाउँबाट सहर आउने कुरा त होइन, विकासको इतिहास हेर्ने।
उम्, उम्, हो,
तर केही मान्छे पनि, सीमित मान्छे पनि उत्पादन बढाएर हामीले बजारसम्म त्यो उत्पादन पुर्याउने अवस्था भइदिए भए काठमाडौँभन्दा त्यहाँ आम्दानी बढेपछि त गाउँमै पनि बस्ने थिए नि सीमित मान्छे चाहिँ।
उम्, उम्,
अब यही कुरा पनि अब आउँ, अब नेपालमा सीमित मान्छे कसरी रोक्ने भन्ने मात्रै हो। अहिले विश्व त चलायमान छ तपाईँको, विश्व चलाएपछि दक्ष जनशक्तिका लागि विश्व खोलिएको छ नि।
हो, हो,
अघि यही 4-5वटा म तपाईँलाई कुरा भन्छु किन हामी कहाँ अब मान्छेले पलायन भन्छन्, म यो पलायन भन्दा पनि म नेपाल रीति नै अवस्था आउनेछ यो 15-20 वर्षमा भन्दैछु म। त्यो रीति नै अवस्था भन्दाखेरि के भनेपछि तपाईँको चाहिँ एकातिर नेपालमा 60 वर्ष माथिको जनसङ्ख्या मात्रै रहने, गाउँमा हो कि सहरमा होस् होइन, सहरका मान्छेहरू पनि वर्षेनी
हजुर, अँ, अँ, उम्, हजुर,
नेपालको जनसङ्ख्या थपिएको जनसङ्ख्या हरेक वर्ष भन्दा दुगुना चाहिँ बाहिरै बस्न थालेपछि त नेपालमा कि त चाहिँ तपाईँको वृद्धाश्रम टाइपको 60 वर्ष माथिका मान्छे मात्रै बाँकी हुने भए, कि त 10+2 मात्रै गर्ने केटीहरू बाँकी हुने भए, अब यो नर्सरी।
अँ, अँ, उम्, अँ, हो, हो,
अब यसका 4-5वटा कारण छन्, हेर्नुहोस् है, म कारण भन्छु, म यसलाई पलायन भन्दा पनि यो नेपाल रित्तिने अवस्था भन्छु हाम्रो पपुलेसनको डाइनामिक्स हेर्दाखेरि चाहिँ।
उम्, हजुर,
अब यो पहिलो कुरा त अवसरकै खोजी हो, हेर्नुहोस् है। जस्तो अहिले विश्व चाहिँ यही एजिङ पपुलेसनका कारणले, गर्दाखेरि के भयो भने लेबर सर्टेज भयो डेभलप्ड कन्ट्रिजमा कि तपाईँको चाहिँ दक्ष जनशक्तिको पनि खाँचो छ, अदक्ष जनशक्तिको पनि खाँचो छ विश्वमा अहिले।
उम्, उम्, उम्,
विशेष गरी विकसित देशहरूले चाहिँ दक्ष जनशक्तिका लागि अलिक खुला गरेका छन्, जस्तो डक्टर, नर्स, इन्जिनियर होइन, IT people, यो सबै जो जो दक्ष हो नि तपाईँको।
अँ, उम्, उम्, उम्,
अब त्यो भएपछि के हुन्छ त, नेपालमा रोकौँ भनेर पनि रोक्न सकिँदैन नि तपाईँको।
उम्,
एयरपोर्टमा गएर के मान्छेलाई चाहिँ जान नदिने, त्यो भयो भने इन्डिया भएर पनि अन्त भएर पनि जान त गइहाल्छ नि दक्ष जनशक्ति त।
अँ,
त्यो भएका हुना दक्ष र अदक्ष जनशक्ति त पहिला पनि गइरहेकै थियो होइन।
अँ, जान्छ। उम्,
अब दक्ष जनशक्ति विशेष गरी अवसरको खोजीमा बाहिर जाने भयो। नेपालभन्दा राम्रो जर्मनीमा भयो भने एक त अब ग्लोबल एक्सपोजर पनि हुन्छ, अनुभव पनि हुन्छ, त्यहाँ पछि राम्रो हुन्छ केटकेटीका लागि भनेर पनि दक्ष जनशक्ति त जाने भयो नि।
उम्,
अब जस्तो नर्सकै कुरा लिउँ तपाईँको, नेपालमा नर्सलाई 15,000 दिँदा रहेछन् महिनाको चाहिँ।
उम्, उम्, अँ,
अब काम चाहिँ 12 घन्टा गर्नुपर्ने, त्यो पनि करारमा गर्नुपर्ने, त्यो न जागिरमा सुरक्षा छ न त तपाईँ तलब राम्रोसँग कम्पन्सेसन गरिरहेछ, त्यो एक किसिमको एक्सप्लोइटेसन जस्तो छ।
अँ, अँ,
अब त्यो नर्सको मार्केट यदि युरोपमा खोलियो, युकेमा खोलियो, जर्मनीमा खोलियो भने नेपालमा बस्छ कि त्यो नर्स युरोपमा आउँछ भन्नुहोस् त।
त्यो त
सो एउटा पहिलो कुरो अवसरको खोजीमा हामीहरू पनि यही अवसरकै खोजीमा बाहिर आए त हुने, युएनमा जागिर गर्नुहोस् अथवा अमेरिकातिर पढ्न गयौँ होइन।
उम्,
अब पहिलो कुरो अवसरको खोजीमा जानेहरू बढ्छन्। हेर्नुहोस् है, यो नेपालको यो पपुलेसनको डाइनामिक्स नै हेर्दा पनि त्यही हो। कसरी अवसरको खोजीमा बढ्छन् भन्दाखेरि गाउँबाट सहर आउने नै भए।
हो,
सहरमा चाहिँ मैले नि अघि तपाईँको सहरको हाम्रो अहिलेको इन्फ्रास्ट्रक्चरले चाहिँ धेरै मान्छे त्यहीँ रोकिराख्ने अपर्च्युनिटी क्रिएट गर्न सकेका छैन कि तपाईँको।
उम्, हजुर, हो,
सबै सहरहरू अव्यवस्थित छन्, सबै सहरमा इकोनोमी, सहरले त गाउँबाट आएका मान्छेलाई इम्प्लोइमेन्ट दिने हो नि त तपाईँको खास सहरको काम है होइन।
हो, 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 अँ,
हाम्रो सहरीकरण अव्यवस्थित छ, अघि पनि मैले भनिहालेँ नि, पपुलेसन डेन्सिटी हाई भयो, अब यो पर्सेन्टेज अफ इम्प्लोएबल पिपुल एकदम चाहिँ के भइदियो भने लो भइदियो।
उम्, अँ, अँ, हजुर, हो,
Percentage of employable people low भयो, percentage of unemployable people high भयो। त्यो भएपछि के भयो भने एक थरी अब सहरबाट आएर सहरमा थुप्रिया जस्तो भयो कि त्यहाँ चाहिँ स्किल पनि त्यो लेभलको भएन, अपर्च्युनिटी पनि त्यो लेभलको भएन।
उम्, उम्, हो, उम्,
त्यसैले अवसरको खोजीमा जान्छन् नै, यसलाई रोक्न सकिँदैन।
उम्,
दोस्रो के हो भने सीमित जनशक्ति चाहिँ नेपालमा रोक्नु पर्छ, होइन भने चाहिँ हामी रित्तिने मात्रै होइन, हाम्रो इकोनोमिक यो उसलाई चाहिँ डेभलपमेन्टलाई चाहिँ सपोर्ट गर्न कि त भारतबाट खोलिदिनु पर्यो मार्केट चाहिँ कि त।
अँ,
किनभने जति पनि भारतीयहरू आउन्, बिहारबाट आउन्, उत्तर प्रदेश आउन्, अन्तबाट आउन्, नेपालको इकोनोमीका लागि चाहिने लेबर फोर्सका लागि कि त त्यो खोलिदिएर होइन, उनीहरूलाई आइडी दिएर उनीहरूले चाहिँ यो इन्कम ट्याक्स बुझाउने, अरू ट्याक्स बुझाउने बाटो खोलिदिनु पर्यो, होइन भने हाम्रा लागि लेबर सर्टेज त हुने नै भयो। तर सीमित जनशक्ति वा अध्यक्ष जनशक्ति नेपालमै रोक्नका लागि दुईटा कुरा हुनु पर्यो।
उम्,
एकातिर अवसरको क्रिएट गर्नु पर्यो, अपर्च्युनिटिज होइन, अपर्च्युनिटी क्रिएट गर्नु पर्यो, अर्को चाहिँ शिक्षाको यो क्वालिटी चाहिँ बढाउनु पर्यो।
अँ,
हेर्नुहोस् है, अब तर नेपालमा के छ भने शिक्षाको क्वालिटी, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्यको क्वालिटी घट्दै गएको छ।
हो, हो,
अब 79% मैले अघि पनि भने त्यो शिक्षाको यो बजेट चाहिँ तलब खुवाउन मात्रै जान्छ, तलब पनि कोही करारवाला, कोही राजनीतिकरण गरेर नियुक्त गरिएकावालाहरूलाई जाने हो।
उम्, हो, उम्,
त्यहाँ दक्ष जनशक्ति छैन, यसबारे छुट्टै पछि चर्चा गरौँला।
उम्,
अब यो नेपालको सीमित दक्ष जनशक्ति रोक्न पनि हाम्रो यो शिक्षाको गुणस्तर बढाउनु पर्यो। नम्बर 3 के हो भने सीमित नेपालका अवसरमा राजनीतिकरण, नातावाद र कृपावाद भएका हुनाले चाहिँ तपाईँको जो मान्छे केही गरी खान्छु भन्ने त्यो कम्पिटेटिभनेस, प्रतिस्पर्धी छ नि, त्यो मान्छे नेपालमा टिक्दैन कि, किनभने त्यसले नेपालमा फ्युचर देख्दैन, त्यसले आँखा अगाडि नै आफू चाहिँ एकदम योग्य छु, तर अर्को मान्छे चाहिँ नातावाद, कृपावाद, राजनीतिकरण वा भ्रष्टाचारका कारण चाहिँ त्यसले जागिर खाइरहेछ भनेपछि त्यो मान्छे पनि नेपालमा बस्छु भनेर बस्दैन नि, त्यो मान्छेले अपर्च्युनिटी बाहिर छन् भनेर हिँड्छ।
उम्, हो, हो, उम्, उम्, बस्दैन, हो, अँ,
तेर्सो कुरो के हो भने हाम्रो जो सार्वजनिक शिक्षाको क्वालिटी घट्दै गयो, यो तपाईँको यो प्राइभेट सेक्टरले दिने शिक्षा चाहिँ महँगो हुँदै गयो क्या तपाईँको।
उम्, अँ, अँ, अँ,
त्यही भएर के हो भने अब 10+2 मा अस्ट्रेलिया, अमेरिका अलिकति पैसा खर्च गरेर पढ्दा पनि उस्ता उस्तै पर्छ भन्ने लाग्यो भनेपछि किन मान्छे चाहिँ त्यो नेपालमा पढ्न थाल्ने भए, हो कि होइन भन्नुहोस् त।
उम्, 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 हो, हो,
त्यो भएर पनि यो युवाहरू बाहिरिने नै भए। अब चौथो कुरो के हो भने नेपालमा यो समग्रमा अवसरको कमी छ, अनि पल्लो घरको मान्छे चाहिँ बाहिर गएर पैसा कमाएछ भन्ने लाग्यो, भनेपछि त्यो एमए बिए गरेर के गर्ने नि होइन, बरु कतार दुबईतिर गयो भने बरु यो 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 पैसा धेरै कमाइन्छ, किन टाइम वेस्ट गर्ने यो युनिभर्सिटीमा भनेर पनि के हो भने एक थरीकाहरू त्यसरी पनि बाहिर जाने चलन छ।
उम्, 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 उम्। अँ, अँ।
अब यो अर्को पाँचौँ कुरा के भने तपाईँको चाहिँ यो नेपालको अवस्था हेर्दाखेरि अहिले अस्तव्यस्त छ, यही ताल हो भने केही हुनेवाला छैन भन्ने त्यो राजनीतिक नेतृत्वले चाहिँ त्यो आश जगाउन सकिएको जस्तो पनि देखिएन कि, जस्तो जताततै व्यथिति देख्यो, भ्रष्टाचार देख्यो होइन, त्यही हुने खानेले गरिरहेकै छन् होइन, नहुने खानेहरूका लागि अवसर छैनन् भन्ने निराशा, नकारात्मकता आदि कुराहरूले गर्दा पनि एक किसिमको माहौल कस्तो बन्यो भने यहाँ बसेर केही काम छैन, बरु हामी चाहिँ बाहिरै जानुपर्छ भन्ने किसिमको त्यो एक किसिमको एहसास भनौँ न मान्छे अब देशको भविष्यप्रति, देशको इकोनोमीप्रति होइन, देशको राजनीतिप्रति, देशको प्रणालीप्रति, अब समग्रमा समाजको विकासप्रति नै मान्छेमा नकारात्मक धारणा सुरु भयो भने मान्छेले सुरक्षाका लागि पनि के, आफ्नो सुरक्षाका लागि, आफ्नो भविष्यको सुरक्षाका लागि, आफ्नो बालबालिकाको सुरक्षाका लागि चाहिँ मान्छेले बाहिर अरू अपर्च्युनिटीहरू हेर्छन्।
हजुर। उम्, उम्, उम्। हो। उम्, उम्। अँ, अँ, अँ। उम्,
म तपाईँलाई एउटा भन्नु लाग्यो, म एकजना व्यापारी भेट हुनु भएको थियो, उहाँले चाहिँ यो काठहरूको चाहिँ पुरै व्यापार गर्नुहुँदो रहेछ, यो चाहिँ घरमा काठ बनाउने आदि कुराका लागि।
उम्,
उहाँले मलाई के भन्नुभयो भने मेरो महिनामा 15-20 लाख कमाइ हुन्छ, दुईटा काठका फ्याक्ट्री छन्, तर नेपालको यही अर्थतन्त्रको अवस्था भयो भने भोलि यो महिना अथवा पछिल्लो महिना चाहिँ म सडकमा आउन सक्छु। त्यो भएका हुनाले बरु मेरा केटकेटीहरू यहीँ बस्या भए त ती दुईजनाले 10-10 लाख महिनामा कमाइ थियो, राम्रै गर्थे, तर मैले त्यही कारणले भोलि बिहान जुनसुकै बेला पनि सडकमा आउन सक्छु भन्ने एहसास भएकै कारणले मैले दुवै छोरालाई चाहिँ बरु अस्ट्रेलिया जाऊ, त्यहीँतिर सेटल हौ भने कि अस्ति मलाई
उम्, उम्। अँ, हजुर। अँ, अँ, अँ।
बुझ्नु। यसैबाट तपाईँले बुझ्नुहोस् न योगेशजी, चाहिँ मान्छेमा यो भविष्यका प्रति इन्सेक्युरिटी कति फिल भइरहेको रहेछ त नेपालमा।
अब यसमा हजुर।
हुने खाने 15-20 लाख कमाउनेसँग पनि चाहिँ देशका प्रति चाहिँ देशको अर्थतन्त्र, देशको भविष्यका प्रति इन्सेक्युरिटी फिल हुनु भने त यो एकदम ठुलो कुरा हो नि।
यो खासमा यही सन्दर्भमा मलाई अलिकति तपाईँलाई भन्न मन लागिहाल्यो। यो खासमा चाहिँ यो अहिलेको राजनीतिले सुरक्षा प्रदान गर्नुपर्ने थियो मान्छेलाई, होइन? यो अहिलेको राजनीतिक परिवर्तन अथवा अहिलेको विकासको जुन संरचना अवस्थाले मान्छेमा यो असुरक्षा किन बढायो त?
यो असुरक्षा बढ्नुमा चाहिँ तिन चारवटा कुराहरू छन्। अब पहिलो कुरो त मैले अघि पनि भने, इकोनोमिक ग्रोथले अपर्च्युनिटिज क्रिएट गर्दै गयो भनेपछि के हुन्छ भने तपाईँको अरू सानातिना प्रणालीप्रति, राजनीतिप्रति असन्तुष्टि त जहाँ पनि हुन्छन् होइन।
हजुर।
कुनै पनि देशको त्यस्तो राजनीतिक नेतृत्व नहोला जसले सबैलाई खुसी पार्न सकोस् कि, किनभने विभिन्न पार्टीबाट आएका हुन्छन्, आफ्नो आफ्नो फिलोसोफी हुन्छ, सबैलाई त सन्तुष्ट राख्न सकिएन नि।
उम्, उम्,
तर औसतमा देशको भविष्य ट्र्याकमा छ, देशको विकास ट्र्याकमा छ भन्ने देखिए मात्रै पनि के हो भने तपाईँको चाहिँ जनताले चाहिँ त्यो सुरक्षा महसुस गर्ने हुन्।
हजुर। उम्,
त्यसैले त्यो इकोनोमिक त्यो ग्रोथ, इकोनोमिक डेभलपमेन्टको अवस्था कस्तो छ त, ट्र्याकमा छ कि छैन भनेर भन्ने कुराले पनि देशप्रति आश जगाउने हो, नम्बर एक। नम्बर दुई के हो भने अघि पनि मैले भने भएकै अपर्च्युनिटी छन् नि जति पनि योगेशजी, ती भएका अपर्च्युनिटिज पनि फेयरली तपाईँको भनौँ न बिना भनौँ न बिना राजनीतिकरण, बिना कृपावाद, बिना भनौँ न नातावाद, जो मान्छे योग्य छ त्यसैलाई दिन थालेपछि पनि तपाईँको केही न केही रूपमा चाहिँ होप क्रिएट गर्न सकिन्छ कि देशका प्रति होइन।
उम्, उम्, अँ, उम्, उम्, हो, हो।
सीमित अपर्च्युनिटिज होलान् होइन अहिलेका लागि, तर भएकामा पनि राज्यले जे होस् अन्याय गरेका छैन, न्यायपूर्ण नै ती अपर्च्युनिटिजहरू दिएछ भन्ने छ।
उम्, उम्,
तर नेपालको राजनीति हेर्नुहोस् न, प्रधानमन्त्री बन्यो छोरीलाई चाहिँ ऊ राख्छन्, के भन्छ त्यो एडभाइजर बनाउने अथवा पिए बनाउने चलन छ।
उम्, स्वकीय। उम्,
अब कोही मन्त्री बन्यो बुहारीलाई चाहिँ ल्याएर चाहिँ के अरे कुनै मेकानिजमको अध्यक्ष बनाउँछन्। नातावाद कृपावाद एकदम हाई छ नि। हामी कहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ल पनि छैन, न हामी कहाँ एसेट डिक्लेरेसनको ल छ होइन।
हो, हो, हो। उम्,
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भने चाहिँ तपाईँको यो निजी र सार्वजनिक यो स्वार्थ बिचको द्वन्द्व भन्छौँ नि हामी चाहिँ।
हो हो हो
आफ्नो निजी जिन्दगी एउटा हो, सार्वजनिक जिन्दगी अर्को हो। तर हाम्रो नेपालमा चाहिँ निजी र सार्वजनिक मिसाइएको छ कि राजनीतिमा चाहिँ।
हो हो हो
आफ्नो मान्छे भनेपछि यो आफ्नो मान्छे हो, हामीले नियुक्त गर्नुपर्छ भन्ने छ नि त हाम्रो संस्कार चाहिँ है।
हो हो हो
त्यो हो। त्यसले गर्दा त्यो दुईटा अपर्च्युनिटीको कुरो भयो। तेस्रो कुरो के हो भने तपाईँको समग्रमा विश्वभरि नै अहिले के भएको छ भने यो कोभिड-19 पछि चाहिँ यो 3-4वटा वर्ल्डमा यो ऊहरू सर्वेहरू ल्याएको छ, जस्तो वर्ल्ड रिस्क पोल भन्छ, अर्को एलिमेन्ट ट्रस्ट ब्यारोमिटर भन्छ आदि इत्यादि छन्। अब यिनीहरूले के देखाउँछ भने विश्वभरि नै आधाभन्दा बढी विश्वको जनसङ्ख्याले आफ्नो सरकारहरूमा चाहिँ अहिले ट्रस्ट गर्दैनन्। हेर्नुहोस् है, यो क्राइसिस अफ ट्रस्ट छ अहिले चाहिँ।
अँ अँ
अब यो कोभिड-19 पछि ट्रस्ट नहुनाको कारण पनि के रहेछ भनेपछि एउटा त इकोनोमिक अपर्च्युनिटिजहरू सरकारले सक्ने जति क्रिएट गर्न सकेका छैन। सबै इकोनोमीहरू अहिले विश्वका चाहिँ अर्थतन्त्रहरू चाहिँ प्रेसरमा छन्। अब धेरै डेभलपिङ कन्ट्रिज, आधा जस्तो डेभलपिङ कन्ट्रिजमा त अहिले डेट क्राइसिस छ तपाईँको भने अब ग्रोथ पनि त्यो अनुसार हुन सकेका छैन।
अँ अँ अँ
अब कोभिड-19 पछि कोरोनानोमिक्स भन्थ्यौँ हामीले चाहिँ, अब त्यसको कारण अहिले सबै ठाउँमा चाहिँ समस्या छ। त्यसमा अरू जियो पोलिटिक्स पर्यो, युक्रेनको वार पर्यो, तपाईँको मिडल इस्टमा वार छ, 1/3 अफ्रिकामा त वारै छ होइन, यो क्लाइमेटको फेरि अर्को क्राइसिस छ।
हो
अब यो जियो पोलिटिक्स त मैले पनि भनिहालेँ। अहिले अब त्यो चिन अमेरिका बिचको चाहिँ तपाईँको टेक्नोलोजी वारै भनौँ अथवा अब भनौँ न हरेक किसिमका अहिले विश्वमा यो सुपर पावर बिचमा भएका टेन्सनहरू भए होइन, त्यो भयो।
हजुर हो।
अब त्यो त आफ्नो ठाउँमा छँदैछ, तर सार्वजनिक सेवा सुविधा जस्तो कि यो शिक्षा, स्वास्थ्य, यातायात आदिको गुणस्तर पनि खस्किने अनि सरकारले चाहिँ यो सार्वजनिक सेवाहरू दिन चाहिँ त्यति नसकिरहेको धेरै ठाउँमा चाहिँ, त्यसले गर्दाखेरि पनि असन्तुष्टि बढेको। र मुख्य कुरा चाहिँ विश्वभरि नै अहिले सुशासन र भ्रष्टाचार नियन्त्रणमा चाहिँ त्यति प्रगति भएको देखिएको छैन कि अहिले धेरै देशमा पनि हो।
ए हजुर अँ
त्यो भएका कारणले पनि अलिकति चाहिँ मान्छेमा चाहिँ वितृष्णा भएको देखिन्छ। र अर्को चौथो, अर्को अन्तिम कुरा के भन्न चाहन्छु भने म यो यति हुँदाहुँदै पनि तपाईँको देशको भविष्यका बारेमा यो होप दिन नसकेको देखिन्छ कि धेरै देशमा चाहिँ अहिले नेतृत्वले चाहिँ कम्तीमा पनि अहिले समस्या छ, केही छैन, तर यी समस्या समाधान गर्नका लागि हामी ट्र्याकमा छौँ, हाम्रो नियत सफा छ। अब त्यो भएका हुनाले चाहिँ 2-4 वर्ष 5 वर्षै दुःख होला, तर त्यसपछि चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने किसिमको एहसास पनि दिलाउन सकिएको जस्तो देखिएन।
हो
एक अर्थमा एक त क्राइसिस ट्रस्ट पनि भयो, अर्को अर्थमा हामी यो ऊ पनि भन्छौँ यसलाई चाहिँ यो गभर्नेन्सको लिटरेचरमा चाहिँ यो सोसियल कन्ट्र्याक्ट, यो जनता र सरकार बिचको सोसियल कन्ट्र्याक्ट चाहिँ तपाईँको ब्रेक भएको स्थिति छ कि अहिले चाहिँ।
अँ
त्यो भनेको के हो भने चुनावमा गरिएका जो बाचा छन् होइन, जनतालाई जो यिनीहरूले भन्ने बाचा छन् नि यो राजनीतिज्ञले, ती बाचाहरू जनताको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ खासै केही पनि पुरा नभएको, तर व्यथिति, कुशासन अथवा भ्रष्टाचार बढिरहेको भन्ने जनताले एहसास गरिरहेका छन् कि विश्वभरि।
अँ यो तपाईँले यो भन्दै गर्दा कि अहिले यो सबै विश्लेषणको निष्कर्ष चाहिँ नेपालमा अहिले सबैभन्दा ठुलो समस्या भनेको क्राइसिस अफ ट्रस्ट हो भनेर भन्न मिल्छ? यो डेभलपमेन्टमा, पोलिटिक्समा, यो इकोनोमिक्समा, सबै सोसल इस्यु सबैमा यो हामी क्राइसिस अफ ट्रस्टकै लेभलमा छौँ भनेर भन्न पर्यो होइन त?
मैले मेरो निष्कर्ष भन्दा पनि तपाईँले भर्खर लिएको पोलिङ छ नि शिलापत्रले चाहिँ, त्यसमा क्लियरली देखिएकै छ होइन, नेपालमा औसतमा होइन धेरै नेपाली जनताहरू अहिलेको शासन प्रणाली, अहिलेको राजनीति, अहिलेको राजनीतिक यो राजनीतिज्ञहरूले गरेका काम कर्तव्य आदि प्रति चाहिँ असन्तुष्ट पनि छन्, अलिकति उनीहरूप्रति नकारात्मक पनि छन्, अलिअलि विद्रोहको भावना पनि छ।
हो हो
देखिहाल्नु भयो भने नेपालमा सायद ती पर्साई हुन् अथवा अरू कोही हुन् होइन, अब त्यो यो करिब करिब नयाँ नायक जस्ता देखिएर अगाडि आएका छन्।
हो हो।
नेपालको भिड त त्यसै पछाडि दौडिरहेको छ नि।
यसमा म हजुर हजुर, यसमा तपाईँले अलिकति व्याख्या गरिदिनु न।
अब त्यही हजुर
यसमा मलाई के लाग्छ भने हाम्रा राजनीतिक दलका नेताहरू आज जो सत्तामा हुनुहुन्छ वा भोलि सत्तामा पुग्दै हुनुहुन्छ, र अहिले पर्साईको सन्दर्भ तपाईँले जोड्नुभयो, पर्साईले अस्ति भृकुटी मण्डलबाट फलानु फलानुजी तस्कर हुन् भनेर डिजिटल बोर्डबाट मान्छेहरूका फोटोहरू सार्वजनिक गरेर आलोचना गर्दै गर्दा म त्यो सम्झिरहन्छु क्या, हिजो विगतमा पनि हाम्रा प्रमुख राजनीतिक दलका नेताहरूले पार्टी विभाजन भयो वा कसै नेतालाई गाली गर्नु भने त्यही शैली अपनाउँथे क्या। वास्तवमा यो राजनीतिक नेतृत्वहरूले जुन खालको चाहिँ आफ्नो अभिव्यक्तिहरू दिइराखेका थिए, दिइराखेका छन् अहिले पनि, यो रोस्टमदेखि सडकसम्मको, यो पनि मान्छेमा आशभन्दा बढी अविश्वास, असन्तुष्टि, निराशा फैलाउनमा यी प्रवृत्तिहरू पनि विगतदेखि नै हाबी भएर आए भन्न मिल्छ।
अब ओभरअल हेर्नुहुन्छ भने नेपालमा चाहिँ हरेक 10-10 वर्ष हेरिराख्नुहोस् होइन, जनताले चाहिँ 10 वर्षको त्यो ग्रेस पिरियड दिएको भनौँ कि अथवा त्यो जनताहरू त्यति साह्रो नसलबलाएको देखिन्छ इतिहासमा। तर हरेक 10-10 वर्षमा केही न केही रूपमा नेपालमा जनता सलबलाइरहेको तपाईँ हामीले देखेकै छौँ नि इतिहासमा चाहिँ होइन।
हो।
46 होस्, 56, 63 गर्दा गर्दा अब एउटा कुरो के छ भने तपाईँको चाहिँ अघि पनि मैले भने असन्तुष्टि धेरै छ समाजमा भनेपछि के हो भने अलिअलि यो धेरै किसिमका धेरै प्रकृतिका यो मान्छेहरूले अथवा धेरै कोणबाट चाहिँ आउनेहरूले चाहिँ अब त्यो म रियाक्सनरी नै त नभनौँ होइन, आउने आफ्नो तरिकाले सोच्ने मान्छेहरूले त्यो असन्तुष्टिलाई ट्याप इन गर्दाखेरि चाहिँ त्यसको असन्तुष्टिको मात्रा त बढ्ने नै भयो। र अर्को कुरो के छ भनेपछि त्यो यो असन्तुष्टि पनि कस्तो हुन्छ भने एउटा ट्राजेक्टोरी छ कि तपाईँको, पहिला चाहिँ मान्छेमा असन्तुष्टि हुन्छ, असन्तुष्टि पछि पहिला फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसन पछि असन्तुष्टि हुने हो, असन्तुष्टि पछि विद्रोह हुने हो कि तपाईँको चाहिँ होइन।
हो। हो, हो।
यो यसको ट्राजेक्टोरी नै त्यही हो। अब त्यो कस्तो छ भने कहिलेकाहीँ विभिन्न खालका असन्तुष्टिहरू सँगै मिसियो भने तपाईँको चाहिँ होइन, त्यसले चाहिँ त्यो फ्लेयर ल्याउँछ नि, त्यो एक किसिमको चाहिँ त्यो झन् त्यो झिल्काबाट चाहिँ ठुलो कुरा हुने नै भयो। जस्तो तपाईँ अस्ति नै त्यो प्रदर्शन हेर्नुहोस् न इपिएको त्यो के अरे कोरियाको चाहिँ त्यो, अब त्यसमा के भयो भने मन्त्री ज्वाला पनि त्यहाँ पुग्नु होइन, त्यो त्यहाँ भएको एप्लिकेसन दिएकोमा चाहिँ किन तिनजनालाई मात्र यो यिनीहरूले अपर्च्युनिटी दिने हामीलाई नदिने भन्ने अब त्यो विद्रोह पनि त्यतै। त्यो नेपालभरि चाहिँ अनइम्प्लोइमेन्ट बढाएको छ, कम्तीमा बाहिर गयो भने यत्रो पैसा खर्च गरेर हामी बाहिर जान खोजिरहेछौँ, बाहिर गयो भने केही राम्रो हुन्छ भन्ने किसिमको त्यो भित्रैदेखिको त्यो उनीहरूको भनौँ न अब त्यो एक किसिमको त्यो ज्वाला जस्तो बनेर रहेको चाहिँ त्यो आकाङ्क्षा होइन, यी सबै कुरा मिक्स भएरै त्यो घटना भयो हो नि त त्यहीँ होइन, एउटा कारणभन्दा पनि।
हो, हो।
त्यसैले समग्रमा भन्दाखेरि के हो भने तपाईँको ओभरअल असन्तुष्टि त बढेकै छ। असन्तुष्टि बढ्नमा कारण के हो भने अब इकोनोमिक ग्रोथ र डेभलपमेन्ट चाहिँ कोरोना पछाडि चाहिँ वात्तै माथि जाने अवस्था पनि थिएन। मैले अघि विश्वभरिकै कुरा भने नि तपाईँले चाहिँ जब आधा देशहरू चाहिँ डेट क्राइसिसमा छन्, धेरै जसो देशहरूमा अहिले इकोनोमिक ग्रोथ चाहिँ सकेसम्म हुन सकिरहेकै छैन। तपाईँको हाम्रो छिमेकी चिन नै हेर्नुहोस् न होइन, भारत राम्रै ट्र्याकमा छ अहिले त, चिनको पनि अहिले समस्या भइरहेछन्, त्यत्रो ग्रोथ इन्जिन हो चिन चाहिँ विगतको।
हो, हो।
भनेपछि धेरै देशमा समस्या नै छन्। तर के हो भने समस्या हुँदा पनि यदि देशको नेतृत्वले एकैचोटि हामी चाहिँ यति धेरै रोजगार चाहिँ सिर्जना गर्छौँ भनेर पनि नेपालीले पत्याउनेवाला छैनन्। हेर्नुहोस् है, अब एक वर्ष दुई वर्षमै लाखौँ लाख रोजगार तयार गर्छौँ, कसैले बाहिर जानु पर्दैन भन्ने हो भने त झन् तपाईँको मान्छे किन झुटो बोलिरहेछन् भन्ने होला होइन।
मान्छे हाँस्छन्।
विगत 60 वर्षकै इतिहास हेर्दा नेपालको इकोनोमिक ग्रोथको रेटै 4% छ भने एक दुई वर्षमै हामी चाहिँ लाखौँ लाखलाई रोजगारी सिर्जना गर्छौँ भनेर कसैले भनेर पत्याउनेवाला पनि छैन, त्यो हुनेवाला पनि छैन। किनभने अहिले तलबै खुवाउन गाह्रो परिरहेछ हाम्रो राजस्वले नेपालमा। भनेपछि एउटै कुरा चाहिँ मान्छेको असन्तुष्टिलाई चाहिँ अलिकति कम गराउने उपाय नै सुशासनै हो। हेर्नुहोस् है, अहिले नेपालमा रहेको सरकार राजनीतिज्ञले चाहिँ हाम्रो नियत सफा बन्दै गइरहेको छ।
हो, हो, हो।
यो राजनीति गर्नेको यो चरित्र भनौँ, नियत भनौँ, यसमा परिवर्तन हुँदैछ। हामीले चाहिँ जनताको असन्तुष्टि बुझेका छौँ। त्यही भएर सुशासनको ट्राजेक्टोरी भनौँ, ट्र्याकमा चाहिँ हामी केही इम्प्रुभ गरिरहेछौँ भन्ने देखाउन सकियो भने मात्रै यो सन्तुष्टिलाई अलिक कम गर्न सकिएला। नत्र अपर्च्युनिटी, इकोनोमिक अपर्च्युनिटी क्रिएट गरेर यो असन्तुष्टि कम गरौँ भन्न सक्ने हामी कहाँ चाहिँ त्यो के भन्नुहुन्छ, डिभिडेन्ड भनौँ अथवा त्यो स्पेस भनौँ अथवा त्यो त्यो राउट भनौँ अहिले त्यो चाहिँ छैन।
तपाईँले अघि भन्दै गर्दा भन्दै हुनुहुन्थ्यो यो असन्तुष्टि हुन्छ, असन्तुष्टि आक्रोश निम्त्याउँछ, आक्रोशपछि विद्रोह हुन्छ भने हामी आज विद्रोहको चरणमा हो।
अब आक्रोश, असन्तुष्टि र विद्रोह भन्नुभयो नि, अब त्यो मलाई के लाग्छ भने यो सम्पूर्ण मास नै, जस्तो मासको मेजोरिटी नै अहिले विद्रोह गरौँ भन्ने पक्षमा पुगिरहेको जस्तो मलाई लाग्दैन अहिले नै। हेर्नुहोस् है, अब त्यो अबको 1-2 वर्षमा के हुन्छ अथवा 2-3 वर्षमा के हुन्छ थाहा छैन। अब त्यसका दुई तिनवटा कारण छन्। एउटा कारण के हो भने पोहोर पनि चुनाव मार्फत यो नयाँ पार्टीहरूलाई भोट दिनु भनेको विद्रोह नै हो नि, होइन?
हो हो हो
पुराना पार्टीलाई सधैँ भोट दिइरहेकाहरूले एउटा नयाँ मेकानिजम पाए, त्यही भएर आफ्नो विद्रोह, आक्रोश जे भन्नुहोस्, असन्तुष्टि त्यसमा त पोखे नि, होइन?
हो हो
हो, उनीहरूकै विद्रोहलाई, उनीहरूकै आक्रोशलाई, उनीहरूकै असन्तुष्टिलाई कुनै न कुनै रूपमा सदनमा होस्, सडकमा होस्, अहिले नयाँ पार्टीहरूले कम्तीमा पनि आफ्नो त्यो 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 पार्टीको योजना होस् अथवा त्यही जनताको प्रतिनिधित्व गरेर केही न केही कुरा त आक्रोश पोखिरहेकै छन् नि।
छन्।
त्यो भएका हुनाले एउटा प्लेटफर्म त त्यहाँ पनि छ भन्न खोजेको कि मैले चाहिँ।
हजुर हो।
अब दोस्रो कुरा के हो भने अहिले नै विद्रोहको भाव नहुनको कारण चाहिँ यही समाजमा असन्तुष्टि छ, समाजमा आक्रोश छ, समाज विद्रोहको बाटोमा छ भन्ने कुरा पुराना पार्टीले एहसास गरेर नै केही न केही रूपमा पुरानो पार्टीभित्र पनि दबाब सिर्जना भएको छ कि त्यहाँ पनि एक खालको प्रगतिशील भनौँ न एउटा खेमा तयार भएका छन् हरेक पार्टीमा चाहिँ। तिनले पनि यो आक्रोशलाई, यो विद्रोहलाई एक किसिमको प्लेटफर्म खडा भएको जस्तो परिस्थिति छ नि।
हो हो
अब तर यतिले मात्रै चाहिँ त्यो आक्रोश थेकिएला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, अब मलाई के लाग्छ भनेपछि अबका यही 2-3 वर्ष चाहिँ एकदम नेपालका लागि चाहिँ क्रिटिकल छन्।
हो हो
क्रिटिकल यस अर्थमा छन् कि अब न त इकोनोमिक ग्रोथले चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने, न त भएकै अपर्च्युनिटीमा पनि तपाईँको चाहिँ यो अलिक फेयर हुने, होइन? अब त्यो फेयरलाई के भन्छ नेपालीमा, त्यो चाहिँ भनौँ न
फेयर, स्वच्छ, निष्पक्ष।
निष्पक्ष हुने, होइन? अब त्यसमा चाहिँ न्याय पाउने त्यो हुने र आफ्ना आफ्नालाई मात्रै पोस्ने खालको हुने। र अर्कोतिर के हो भने यति हुँदाहुँदै पनि कम्तीमा सरकारले गरेको कामहरू ट्र्याकमा छन्, सरकारको गतिविधिहरू सुशासनकै ट्र्याकमा छ, अब भ्रष्टाचार पनि अलिक कम हुँदै गइरहेको छ भन्ने परेन भनेपछि त होइन, तिनटै कुराले कम्तीमा तपाईँको आक्रोश थेकिएन भनेपछि त कुनै न कुनै रूपको विद्रोह त हुने नै भयो। तर यसका लागि मलाई के लाग्छ भनेपछि अहिले नै यो नेपालमा औसतमा धेरै जनता सडकमा गएर चाहिँ आक्रोश पोख्लान् जस्तो मलाई लाग्दैन। तर 2-3 वर्ष 4-5 वर्षपछि के हुन्छ अब त्यो त भविष्यले बताउला।
तपाईँले यो अघि हामीले कुरा पनि गर्दै थियौँ, यसमा सन्दर्भ यो अब भन्न पनि मिल्छ। अब चाहिँ अहिलेकै रफ्तारमा युवाहरूमा एक खालको पलायन भनौँ, अहिले हामी तपाईँ पलायन त भन्न नभनौँ भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। त्यो पलायन भने पनि जे शब्द प्रयोग गरे पनि जुन युवाहरूको सङ्ख्या आज देश छोड्ने क्रममा छ, यही रफ्तार कायम रहँदाको अवस्थामा अबको 15 देखि 20 वर्षपछि नेपालको चित्र कस्तो हुन्छ?
अघि पनि मैले भने अब यो पलायन भन्दा पनि यो नेपाल रित्तिने अवस्था भन्छु म यसलाई चाहिँ, किनभने कम्तीमा पनि गत 10 वर्ष हेर्नुभयो भने नेपाल चाहिँ दुई तरिकाले चाहिँ नेपालले धेरै उपलब्धि हासिल गरे भन्छु। एउटा कुरा त हाम्रो नेपाली समाज एकदम चलायमान भएको छ हेर्नुहोस् है, गत 10 वर्षमा, 10-15 वर्ष चलायमानको अर्थ गाउँका मान्छे सहर पस्ने, सहरका काठमाडौं आउने, काठमाडौँभन्दा बाहिर जाने।
हजुर।
अहिले नेपालको जनसङ्ख्याकै तपाईँ कम्तीमा 1/4 भनौँ न अब जनसङ्ख्यै नेपाल बाहिर छ नि।
हो हो
त्यसै म त भन्छु नेपालमा दुई नेपाल छन् अहिले, एक नेपालभित्र भएको नेपाल, एक नेपाल बाहिर भएको नेपाल के।
हो हो
त्यसैले त्यो धेरै अर्थमा चाहिँ त्यो बाहिर बसे भनेर त्यो नेगेटिभ अर्थले लिनु पनि जरुरी छैन कि, किनभने दुई नेपाल भइसकेपछि त बाहिर बस्ने पनि नेपाल हो, नेपाल बस्ने पनि नेपाल हो। अझ त बाहिरको रेमिटेन्स बिग प्रेसर नआउने हो भने नेपालभित्रको नेपालको कामै छैन हेर्नुहोस् है, त्यसैले मात्रै धानेको छ, होइन भने हामी श्रीलङ्काको बाटोमा पोरै गइसक्थ्यौँ।
हो हो
र मैले भनेको हाम्रो उपलब्धि एउटा नेपाल चलायमान भएको छ नेपाली समाज गत 10-15 वर्षमा। अर्को चाहिँ के हो भने नेपालीको चेतनाको स्तर पनि बढाएको छ। चेतनाको स्तर बढाउनमा तपाईँको सामाजिक सञ्जाल, अनलाइनहरू होइन, तपाईँको इन्टरनेट होइन, अहिले जुम्ला, बाजुरा, सोलुखुम्बु जता बस्नुहोस् चाहिँ बिहानै उठेर चाहिँ फेसबुक मार्फतै होइन, मेसेन्जर मार्फतै मान्छे त जोडिया छन् नि होइन।
छ।
बिहान उठेर तपाईँको अमेरिका फोन गर्नुहोस् या अस्ट्रेलिया फोन गर्नुहोस्, मिडल इस्ट फोन गर्नुहोस्, फोन पनि भइरहेको हुन्छ।
हो। अँ। उम्,
अब यो इन्फर्मेसन सेयरिङ पनि भइरहेको छ। त्यसैले नेपाल को समाज चलायमान छ, नेपालको समाज चाहिँ चेतनाको स्तरमा पनि गतिशील छ।
उम्, उम्।
त्यो भएका हुनाले इन्फर्मेसन पनि सेयरिङ हुने, समाज चलायमान पनि हुने, गतिशील पनि हुने र बाहिर अपर्च्युनिटी देख्यो भनेपछि त नेपालबाट बाहिर जाने त कोसिस गर्ने नै भयो नि होइन।
स्वाभाविक हो त्यो।
अब त्यो अहिले भौगोलिकरणको युगमा, ग्लोबलाइजेसनको युगमा चाहिँ जहाँ अपर्च्युनिटी पायो मान्छे त्यहीँ दौडिने हो नि है।
हो हो।
तर त्यो अपर्च्युनिटी दौडिने कुरामा चाहिँ हाम्रा केही कमी कमजोरी पनि होला नेपालमा, जस्तो कि हामीले बाहिर पठाउँदाखेरि चाहिँ हाम्रो मेन पावरलाई चाहिँ यो हामीले तयारीका साथ पठाउन सकिरहेका छैनौँ कि अहिले पनि। योगेशजी, भन्नुको अर्थ के हो भने राम्रो ल्याङ्ग्वेजको हामीले तालिम दिन सकिरहेका छैनौँ।
उम्,
बाहिर चाहिने स्किल एउटा हुन्छ, अर्कै मान्छेलाई चाहिँ मेन पावरहरूले ठगेर पठाइरहेछन्, त्यो स्किल अनुसार पनि डेभलप गरी पठाउन सकिरहेका छैनौँ। त्यहाँको त्यो सुरक्षा भन्छौँ नि, हाम्रो सामाजिक सुरक्षाको अवधारणा, इन्सुरेन्सदेखि लिएर फर्केर आयो भने चाहिँ राज्यले चाहिँ भनौँ न बाहिर कमाएकै बराबरको चाहिँ डबल दिने खालको स्किम होइन, यहाँ ल्याएर चाहिँ उत्पादनसँग जोड्ने, बाहिर फर्किएकालाई उत्पादनसँग जोड्ने आदि स्किम पनि हामी कहाँ छैन होइन।
हजुर। अँ अँ
यी आदि कुरा त कमजोरी छँदैछन्, तर कुरो के हो भने बाहिर जाने कुरालाई ट्याक्कै रोक्न सकिने परिस्थिति तपाईँको न हामी कहाँ छ न अरू देशहरू, बङ्गलादेश, इन्डियामा पनि तपाईँको अहिले बाहिर गएर काम गर्नेहरू छन् होइन। डेभलपिङ कन्ट्रिजमा त तपाईँको डेभलप्ड कन्ट्रीको लेबर सप्लाई नै अहिले डेभलपिङ कन्ट्रिजले गरेको छ धेरै ठाउँमा चाहिँ।
अँ अँ
त्यो भएका हुनाले त्यो ठ्याक्कै रोकिने अवस्था छैन। तर के हो भने मैले भने नि अघि पनि, पढ्नका लागि होस् अथवा अपर्च्युनिटीका लागि होस् अथवा यो केही दक्ष र अदक्ष नै होस्, बाहिर जाने त अब कुरा त्यो हुने नै भयो। तर नेपालमै रोक्नका लागि युवाका लागि यी तिन चारवटा कुरा त गर्नै पर्यो। एउटा के हो भने नेपालको शिक्षाको गुणस्तर बढायो, नेपालको शिक्षाको त्यो कस्ट घटायो क्या तपाईँको त्यो जो जति खर्च छ नि त्यो भयो भने धेरै नेपालमै पढ्न थाल्छन्।
अँ अँ हो
अब धेरै नेपालमा पढेका मध्ये केही न केही त नेपालमै बस्लान् नि होइन, नम्बर 1।
हो हो हो।
नम्बर 2 चाहिँ नेपालको इकोनोमिक ग्रोथले अपर्च्युनिटी क्रिएट गर्दै लग्यो भनेपछि त तपाईँको केही न केही मान्छे त नेपालमै बस्ने भयो नि, नम्बर 2 इङ्गेज हुन्छ।
उम्, इन्गेज त हुन्छन् नि। हो।
नम्बर 3 के हो भने नेपालको राजनीतिक ट्र्याकमा छ। नेपालमा चाहिँ के हो भने फेयर भयो, यो भएका अपर्च्युनिटीमा चाहिँ फेयर भयो भनेको मतलब चाहिँ सिप भएका दक्षले चाहिँ ठाउँ पाउन थाले भनेपछि के हो भने बाहिर गएको यो नेपालीहरू पनि फर्किन थाल्छन्।
उम्, अँ उम्,
अनि त्यसपछि के हो भनेपछि केही दक्ष जनशक्ति पनि ए नेपालको त भविष्य छ भनेर पनि तपाईँको चाहिँ रोकिन थाल्छ। नम्बर 4 के हो भने बाहिर गएको जनशक्तिलाई जस्तो कि 2 लाख फर्किए, बाहिर फर्केका 2 लाखमा चाहिँ 50,000लाई चाहिँ उनीहरूको सिप, उनीहरूको त्यो बाहिरबाट ल्याएको चाहिँ भनौँ न अब त्यो दक्षता र पैसालाई नेपालमा पनि बैङ्क होस् अथवा पालिका होस् अथवा प्रदेशले त्यसलाई ट्यापिन गरेर चाहिँ तपाईँको उत्पादनसँग जोड्न सकिए भने पनि बाहिर फर्किनेहरू बढ्दै जान्छ नि तपाईँको।
उम्, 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 उम्,
अहिले त के भएको छ भने दक्ष जनशक्ति चाहिँ अस्ट्रेलिया, अमेरिका, युरोप डेभलप्ड कन्ट्रिजमा जाने त फर्किँदै फर्किँदैन।
उम्।
अदक्ष पनि के छ भनेपछि फर्किन्छ, फेरि 1-2 वर्षपछि उतै फर्किन्छ कि तपाईँको।
त्यो पनि जान्छ, त्यहीँबाट अर्को देश जातिको लागि विकल्प खोजिरहेको हुन्छ त्यसले।
त्यो भयो भने नेपाल हो त्यो किनभने उसले यहाँको उत्पादनसँग जोडिएन नि होइन, उसले यहाँ अपर्च्युनिटी पाएन, आफ्नो सिप र उसो केही न केही त गरिरहे पनि छन् बाहिरबाट सिकेर आएका।
उम्, अँ,
तपाईँको म धेरै अनलाइनमा हेर्छु, त्यो सेतो पार्टीदेखि अरूमा पनि त्यो स्टोरी दिइरहेको हुन्छ, बाहिरबाट आएकाले राम्रो पनि गरिरहेछन् नि।
उम्, उम्।
त्यसैले हामीले उत्पादनसँग जोड्न सक्नु पर्यो बाहिरबाट आएकालाई। नेपालमा चाहिँ केही न केही अपर्च्युनिटी थोरै भए पनि क्रिएट गर्नु पर्यो, भएका अपर्च्युनिटीमा पनि यो भनौँ न निष्पक्ष रूपमा चाहिँ ती अपर्च्युनिटीमा चाहिँ मान्छेलाई चाहिँ दिन सक्नु पर्यो होइन। अब चौथो चाहिँ नेपालको भविष्य छ भनेर पनि होप देखाउन सक्नु पर्यो, त्यो भयो भने पनि केही मान्छे नेपालै अडिन्छन्।
अनि मैले भन्न खोजेको चाहिँ यो अबको 10-15 वर्षपछि नेपाल चाहिँ कस्तो होला भन्ने, जस्तो यहाँ त त्यो अवस्थामा त यहाँ शिक्षक नपाउनेदेखि लिएर आर्मी पुलिसको त धेरै कुरा लोकसेवा भिड्ने मान्छे पनि नपाउने स्थिति बन्ला भन्ने देखिन्छ क्या चिन्ता।
5 नि मैले के हो भने मैले यो नेपाल चाहिँ रित्तिने अवस्था आउँछ भने नि मैले त्यो नकारात्मक भएर भन्ने होइन, तर मैले भनेकै यी 5-6वटा कुरा भयो भने चाहिँ तपाईँको हामीलाई चाहिने दक्ष जनशक्ति नेपालमै अडिन सक्छ, अथवा नेपालले इकोनोमिक ग्रोथको अपर्च्युनिटी क्रिएट गर्यो भने त मेन पावर त इन्डियाबाट पनि ल्याउन सकिएला होइन।
हो। अँ, उम्,
तर अब नेपालको इकोनोमिक ग्रोथको ट्र्याक कता जान्छ, त्यसपछि चाहिँ नेपालमा सुशासनको ट्र्याक कता जान्छ, यसले चाहिँ होप क्रिएट गर्छ कि गर्दैन, यसले चाहिँ यो क्राइसिस अफ ट्रस्टलाई एड्रेस गर्छ कि गर्दैन, यसले सोसियल कन्ट्र्याक्टको त्यो अवस्थालाई सुधार्छ कि सुधार्दैन, त्यसैमा चाहिँ भर पर्ने हो।
अँ, अँ, उम्, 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 अँ,
तर ओभरअल यो अहिलेको जो त्यो पपुलेसनको डाइनामिक्स छ नि योगेशजी, त्यसलाई हेरेर हामीले नीति बनाउनु पर्यो कि कुनै पनि।
उम्, उम्,
अहिले हेर्नुहोस् त पञ्चवर्षीय योजना,
तपाईँले यसैमा व्याख्या गरिदिनु र अघि म भन्छु पनि भन्दै हुनुहुन्थ्यो, मैले टिपोट गरेको थिएँ यो सहरीकरणको बारेमा। सहरी जनसङ्ख्या जुन वृद्धि भइरहेछ नि, तपाईँले मध्य पहाडी राजमार्ग अन्तर्गतका 20वटा जिल्लाहरू चाहिँ नकारात्मक जनसङ्ख्याको नकारात्मक उसमा छन् भन्दै हुनुहुन्थ्यो। त्यो गाउँहरू धेरै रित्तिने क्रम बढेकै छ, स्वाभाविक हो। त्योसँग जोडेर तपाईँले अलिकति व्याख्या गरिदिनु यसमा।
ओके, यो कस्तो छ भने तपाईँको चाहिँ सहरीकरण बढ्छ नै। माल्थसको थ्योरी हेर्नुहोस्, अरू नै इकोनोमिक डेभलपमेन्टको थ्योरी हेर्नुहोस्, सहरलाई चाहिने इन्डस्ट्रियलाइजेसनलाई चाहिने जति पनि त्यो जनशक्ति छ होइन, मैले अघि लेबर चाहिँ इकोनोमिक्समा यो फ्याक्टर अफ प्रोडक्सन भन्छौँ नि, त्यो पनि हो। त्यसैले यो स्वाभाविक हो हेर्नुहोस् है सहरीकरण बढ्नुमा चाहिँ। तर के अस्वाभाविक हो भनेपछि सहरीकरण अत्याधिक बढेर चाहिँ सहरमा चाहिँ तपाईँको जनघनत्व पनि बढ्ने, अनि त्यसपछि इम्प्लोएबल यो लेबर फोर्स भनौँ न, जुन लेबर फोर्सले जागिर पाउने अथवा त्यसलाई इम्प्लोय गर्न सक्ने परिस्थिति भएन भनेपछि त अव्यवस्थित सहरीकरण हुन्छ।
हजुर।
तपाईँ हरेक हाम्रा सहरहरू जानुहोस् न होइन, नेपालमा 5% छ सहरीकरण अन the average, कुनै कुनै सहरहरू त धनगढीतिर गयो भने त 7% पनि छ। भन्नुको अर्थ के हो भने हाम्रा सहरहरू यति अव्यवस्थित भइसकेका छन् कि त्यहाँ शिक्षा, स्वास्थ्य, तपाईँको खानेपानी, यो यातायात आदि कुरा चाहिँ हामीले दिलाउन सकिरहेको छैनौँ। काठमाडौं नै हेर्नुहोस् न, कति अव्यवस्थित हुनुको कारणमा चाहिँ जनघनत्व एकदम बढ्नु र अनि त्यो यो इम्प्लोइमेन्टको अपर्च्युनिटी सहरले क्रिएट गर्न नसक्नु, त्यसपछि सहरलाई पनि व्यवस्थित बनाउन चाहिँ एकदम गाह्रो पर्नु आदि कारणले नै हो। अब हामी कहाँ अव्यवस्थित सहरीकरण यति भइदियो कि सहरले चाहिँ गाउँबाट आएको त्यो जो लेबर फोर्सलाई चाहिँ इम्प्लोइमेन्ट दिन सक्ने परिस्थिति नै छैन।
हजुर। हजुर।
किनभने हामी कहाँ इकोनोमिक अपर्च्युनिटी सहरले चाहिँ इन्डस्ट्रियलाइजेसन थ्रु क्रिएट गर्नुपर्ने हो। हामी कहाँ इन्डस्ट्रियलाइजेसनको अवस्था एकदम कमजोर छ नि त योगेशजी।
हो, हो।
गत 20 वर्षमा मात्रै तपाईँको हाम्रो त्यो औद्योगिक क्षेत्रको सेयर भन्छ भने जिडिपीमा खुम्चेर 4-5% आएको छ।
हजुर।
जुन देशको औद्योगिकरणको सेयरै 4-5% छ, त्यो देशको सहरले चाहिँ के नै तपाईँको त्यो गाउँबाट आएको लेबर फोर्सलाई चाहिँ इम्प्लोइमेन्ट दिन्छ त। हो, त्यही भएका कारणले अब के भयो भनेपछि गाउँ रित्तिँदै जाने।
हो।
अब किन गाउँ रित्तिन थाले भनेपछि हामीले गाउँको विकास र इन्फ्रास्ट्रक्चरको विकासलाई गाउँलाई जोड्ने काम त गऱ्यौँ, अहिले रोड पनि पुगेका छन् मैले भने, तर गाउँको उत्पादनलाई जोड्न सकेनौँ। हेर्नुहोस् है, उत्पादनलाई जोड्न सके भए के हुन्थ्यो त?
अँ, अँ।
यता सहरलाई पनि फाइदा पुग्थ्यो, गाउँलाई पनि फाइदा पुग्थ्यो होइन। गाउँमा आम्दानी बढ्थ्यो, यता सहरतिर पनि लिङ्क बढ्यो नि त तपाईँको चाहिँ त्यो चाहिँ होइन, त्यो हुन्थ्यो, त्यो हुन सकेन।
हो।
अब सहरहरू चाहिँ यति बल्झी भइगयो कि अङ्ग्रेजीमा चाहिँ तपाईँको त्यो जनघनत्व एकदम बढ्यो, त्यसपछि त्यो इम्प्लोएबल यो पपुलेसन भनौँ न त्यो एकदम चाहिँ बढ्दै गएपछि के भयो भने अब सहरबाट कहाँ उछिटिने त तपाईँको, कहाँ भन्दाखेरि अब त्यो फरेन इम्प्लोइमेन्टमा नगई नहुने अवस्था क्रिएट भयो नि त तपाईँको चाहिँ।
हजुर। हजुर। हजुर।
किनभने सहरले अपर्च्युनिटी क्रिएट नगरिसकेपछि त कहाँ जाने भन्नुहोस् त। त्यसपछि मान्छे ल मान्छे मानिलिउँ नि सोलुखुम्बु अथवा बाजुरा अथवा जुम्लाबाट चाहिँ सहरतिर आयो होइन, सुर्खेत, विराटनगर, अब त्यहाँबाट चाहिँ त्यहाँ पनि एकदम केही नभएपछि त्यो काठमाडौं आयो।
हजुर। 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 हजुर।
अब काठमाडौँबाट कहाँ जाने भन्ने हुन्छ तपाईँको, त्यहीँ पनि अपर्च्युनिटी पाएन भने त बाहिर जाने अवसर त खोज्ने नै भयो।
हो।
त्यो भएका कारणले हाम्रो पपुलेसनको डाइनामिक्सलाई हेरेर नीति बनाएनौँ। पपुलेसनको डाइनामिक्स मैले के भनेपछि हाम्रो जनसङ्ख्या चाहिँ तपाईँको पहाडतिर घट्दैछ, फेरि पहाडबाट सहरीकरण चाहिँ बढिरहेको छ सहरतिर चाहिँ। हाम्रो चाहिँ 15-20 वर्षपछि 60 वर्ष माथिको जनसङ्ख्या बढ्दैछ, युवाको जनसङ्ख्या क्रमशः घटिरहेछ, हाम्रो 10+2 पढ्नेदेखि लिएर अरू बाहिर जाने जनसङ्ख्या बढिरहेछ। हाम्रो जनसङ्ख्याको भन्दा डबल मान्छे चाहिँ बाहिर नै बस्ने भए अब नेपाल बाहिर भनेपछि त फर्किनेहरूलाई पनि रोजगारी दिन सक्ने अवस्था भएन, गाउँको उत्पादनसँग जोडेर गाउँमा पनि केही मान्छे थेक्ने अवस्था भएन। सहरको सहरीकरण, बढ्दो सहरीकरणलाई हेरेर चाहिँ त्यहाँको इकोनोमिक डेभलपमेन्ट ग्रोथलाई एड्रेस गरेर पनि नीति बनाउन सकिएन होइन। हाम्रो सार्वजनिक शिक्षा र स्वास्थ्यको क्वालिटी बढाए पनि केही न केही यो अहिलेको जनसङ्ख्याले ल्याउने चाप चाहिँ घटाउन सकिन्थ्यो, बाहिर जाने चाप घट्न सक्थ्यो, त्यो पनि भएन।
हजुर।
भनेपछि त तपाईँको हामीले चाहिँ उही 10 के अरे डबल डिजिटको ग्रोथ गर्छौँ भनेर नीति बनाए पनि, तपाईँको के के गर्छौँ भनेर अरू कुनै नीति बनाए पनि, पञ्चवर्षीय योजना बनाए पनि, हरेक वर्षको बजेट बनाए पनि त्यसको केही अर्थ रहँदैन नि।
हो।
नेपालको अहिलेको सबभन्दा ठुलो फल्ट लाइन भन्छु म, हाम्रो डेभलपमेन्टको फल्ट लाइनै भने के हो भने पाँचौँ पञ्चवर्षीय योजनाले यी पपुलेसन डाइनामिक्सलाई हेरेर त्यति राम्रो अहिले यिनीहरूले नीति बनाएको जस्तो लाग्दैन। त्यसपछि हरेक वर्षका बजेटहरूले ए रोजगारी सिर्जना गर्ने मात्र भनिरहेका हुन्छन् क्या तपाईँको त्यो ए बाहिर जानबाट रोक्नका लागि रोजगारी कसरी सिर्जना गर्ने, कि इन्डस्ट्रियलाइजेसन हुनु पर्यो, कि त बाहिरबाट फर्केकाको सिप हामीले ट्यापिन गर्नु पर्यो, कि त नेपालमै अरू खालको अपर्च्युनिटी उत्पादनसँग जोडेर होइन गाउँको उत्पादन, सहरको उत्पादन आदि गर्न सक्नु पर्यो।
हो।
अब हाम्रो यो हाम्रो फल्टी कुरा नै के हो भने हाम्रो यो विकास नीतिमा चाहिँ पञ्चवर्षीय योजना बन्छ, त्यसले न त पपुलेसनको डाइनामिक्स हेर्छ न हाम्रो पलायनको डाइनामिक्स हेरिरहेछ। पञ्चवर्षीय योजनासँग फेरि हरेक वर्षका बजेटको लिनु दिनु छैन, अनि अर्को मन्त्री आयो भने त्यो पुरानो बजेटसँग केही लिनु दिनु छैन तपाईँको। त्यसैले हामी कहाँ चाहिँ नीति बनाउने, बजेट बनाउने अब आदि कुरामा जस्तो अब गाउँपालिकाले पनि धेरै गर्न सक्थ्यो नि तपाईँको। शिक्षा र स्वास्थ्यमा मात्रै गाउँपालिकाले बजेट हालिदिने हो भने हरेक गाउँ गाउँका होइन स्वास्थ्य हरेक गाउँमा एउटा मोडल स्कुल बनाइदिनु अथवा बाहिरबाट फर्केकालाई केही न केही आफूले पनि बजार प्रवर्धन गर्ने किसिमको काम गरिदिए भए, उनीहरूलाई उत्पादनसँग जोडिदिए भए त गर्न नसकिने होइन नि त।
हो।
हामी कहाँ पनि 753 पालिका छन्।
हो।
अब प्रदेश हेर्नुहोस्, प्रदेश त कस्ता भएका छन् भने अहिले चाहिँ विकासका बिचौलिया जस्ता कि एउटा त्यो बहिनीले लेख्नु भएको थियो फेसबुकमा, मेरो कोट होइन कि त्यो एकजना बहिनीको कोट चाहिँ, उहाँले के लेख्नु, ज्योति कटुवालले लेख्नु भएको थियो आफ्नो फेसबुकमा चाहिँ होइन, मलाई त प्रदेश सरकार चाहिँ विकासका बिचौलिया जस्तो लाग्छ नि, तपाईँलाई कस्तो लाग्छ भनेर। हुन पनि साना साना पड्के योजनाहरूमा राजनीतिकरण गर्ने, आफ्ना मान्छेलाई पोस्ने खालका छन् प्रदेशका सारा यो के अरे यिनीहरूका चाहिँ पटके योजनाहरू।
हो।
प्रदेशलाई कसरी आफ्नो प्रदेशमा स्ट्राटेजिक त्यो विकासको कार्यक्रम के हो, भिजन के हो, कस्ता परियोजनामा चाहिँ पैसा हाल्नुपर्छ भन्ने छैन। माथिका सबै दुर्गुणहरू तल सरेका छन् तपाईँको। यो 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 भन्नुहोस्, सांसद कोष भन्नुहोस् कि होइन, माथिको भ्रष्टाचार चाहिँ सिंहदरबारको भ्रष्टाचार विकेन्द्रीकरण भएको छ अहिले प्रदेशतिर गाउँ।
हो। हो, एकदमै गाउँपालिकासम्म।
आखिर रोजगारी बढाउने काम त तिनीहरूले पनि गर्न सक्थे नि, आफ्नो प्रदेशमा आफ्नो पालिकामा बाहिरबाट आएकालाई त्यही जोड्न सक्थे। शिक्षा र स्वास्थ्यको क्वालिटी त प्रदेशले पनि बढाउन सक्छ नि। तपाईँ केजरीवाललाई हेर्नुहोस् न भारतमा, अहिले दिल्लीको शिक्षाको क्वालिटी, सार्वजनिक शिक्षाको र सार्वजनिक स्वास्थ्यको क्वालिटी ह्वात्तै बढाएको छ केजरीवाल आएपछि।
हो। हो। हो।
गर्न नसकिने त होइन नि योगेशजी।
हो। हो।
यो राजनीतिकरणतिर जाउँ त उसको त्यो के अरे युनिभर्सिटीको।
त्यहाँ जाऊँ सर। मैले त्यहाँ अलिकति म भन्दै थिएँ, त्यहाँ एउटा तपाईँलाई मैले एउटा प्रश्न पनि गरेको छु जस्तो लाग्छ, त्यसैको पृष्ठभूमिबाट सरले अलिकति भनिदिनु। यो अहिलेको चाहिँ हाम्रो विश्वविद्यालयको चाहिँ पाठ्यक्रम अनि हाम्रो जनशक्ति उत्पादनको जुन शैली अनि त्यहाँभित्रको राजनीति, त्यहाँभित्र अब कस्तो छ भने विद्यार्थी त्यहाँ बिचौलिया जस्ता भएका छन्, प्राध्यापकहरू सबै पार्टीका दास जस्ता भएका छन्, कर्मचारी सबै कामचोर छन्। अनि यस्तो युनिभर्सिटीलाई हामीले सेन्टर अफ एक्सिलेन्सी भनेर पनि गफ गरिराखेका हुन्छौँ अनि विश्वको चाहिँ नै उत्कृष्ट युनिभर्सिटीहरूमा चाहिँ प्रतिस्पर्धी बनाउने भनेर पनि हामी गफ गरिराखेकै हुन्छौँ। भनेपछि यो उच्च शिक्षा, यो पाठ्यक्रम, यो विश्वविद्यालय जनशक्ति राजनीतिकरण सबैलाई पृष्ठभूमिमा सरले अलिकति व्याख्या गरिदिनु न त यही सन्दर्भमा।
अब तपाईँ भन्छन्, मान्छे धेरैले भन्छन् नि विश्वका उत्कृष्ट विश्वविद्यालय चाहिँ विकसित देशमा मात्रै छन् भन्छन् नि, त्यो पनि होइन। इन्डियाको आइआइटी हेर्नुहोस् त, आइआइटी यति राम्रो हुनुमा चाहिँ त्यही चार पाँचवटा कुराहरू हुन् कि कुनै पनि युनिभर्सिटी विशेष गरी विश्वविद्यालयको शिक्षा राम्रो हुनुमा चाहिँ एउटा राजनीतिकरण हुनु हुँदैन। राजनीतिकरण भनेको के हो भने अब आफूसँग नजिक भएका, आफ्नो आस्थासँग नजिक भएका कोही मान्छे ल्याउनु ठुलो कुरो भएन, तर विश्वमा युनिभर्सिटीहरू सबै हेर्नुहुन्छ भनेपछि त्यहाँ राजनीतिकरण हुँदैन। त्यहाँ के हो, कम्तीमा योग्य मान्छे, दक्ष मान्छे त्यो कमिटीले नै ट्यापिन गरेर हेड हन्टिङ भन्छन् नि, हो हेड हन्टिङै गरेर तपाईँको चाहिँ त्यसको नेतृत्व ल्याउँछ, हेड हन्टिङै गरेर प्रोफेसरहरू आउँछन् बाहिर चाहिँ। भन्नुको अर्थ के हो भने राजनीतिभन्दा विश्वविद्यालय अथवा शिक्षा प्रणालीलाई चाहिँ टाढा राख्ने बित्तिकै शिक्षाको गुणस्तर एकदम माथि जान्छ नै, किनभने राम्रो र दक्ष मान्छे आयो भने त राम्रो हुने नै भयो। नम्बर एक, राजनीतिकरण हुनु भएन। नम्बर दुई के हो भनेपछि चाहिँ अब यो यो जो टिचरको क्वालिटी भन्छन् नि तपाईँको चाहिँ त्यो एकदम आवश्यक छ।
हजुर।
तपाईँ जापानमा जानुहोस्, अहिले चिनमै जानुहोस्, त्यसपछि ल्याएर यो मै पढेको भनौँ न उसमा के अरे कोरियामै जानुहोस् होइन, म पढेको जापानमा भनौँ न, यी देशहरू हङकङै भनौँ, यी देशहरूले के गर्छन् त सबभन्दा बढी पैसा चाहिँ तपाईँको तलब चाहिँ टिचरहरूलाई र प्रोफेसरलाई दिन्छ कि।
हजुर। अँ।
अब नेपाल भने सबभन्दा बढी तलब चाहिँ प्रोफेसर र टिचरले पाउँछन् भन्ने भयो भने त राम्रा मान्छे त त्यही सेक्टरमा जाने भए नि, हो कि होइन भन्नुहोस् त।
हो हो। हो।
त्यो भएका हुनाले हाम्रो लगानी पनि एकदम कम छ के शिक्षा र स्वास्थ्य दुवैमा चाहिँ। जस्तो विश्वका राम्रा शिक्षा भएका देश जस्तो नर्वे जस्तो देशमा चाहिँ 9-10% छ जिडिपीको, हामी कहाँ चाहिँ 4-5% मात्रै हो।
हजुर।
अब अझ त के हो भने त्यो स्कुलको शिक्षा हेर्नुहुन्छ भने त 99% चाहिँ त्यो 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 बजेट चाहिँ सबै तलब भत्ता खुवाउनै जाँदो रहेछ कि करारमा राखेका शिक्षकदेखि सबैसम्म। त्यहाँ एक्स्ट्रा पैसा एउटा पनि छैन।
विभिन्न किसिमको 18 थरी शिक्षक छन् भन्छन् विद्यालय शिक्षामा त हजुर।
18 थरी शिक्षक छन्, एउटा पैसा पनि तपाईँको अरू एक्स्ट्रा करिकुलम छ नि विद्यार्थीको छैन। अब युनिभर्सिटी हेर्नुहुन्छ भने हामी कहाँ चाहिँ अनुसन्धानमा हुने खर्च बजेटहरू एकदमै कम छ। एक त टिचरको क्वालिटी पनि घट्यो, प्रोफेसरको क्वालिटी आफैमा घट्यो, किनभने तलबै राम्रो नपाएपछि राम्रो मान्छे त जाने नै भएनन्।
अँ।
अर्को कुरो के छ भने तपाईँको चाहिँ यो पढ्न जाने विद्यार्थीको क्वालिटी पनि आवश्यक हुन्छ कि त्यो त्यहाँको क्वालिटी बढाउनमा चाहिँ।
हजुर हो।
अब मानौँ कि अहिले पनि नेपालमा गन्ने मान्ने टाइपका दुई चारवटा ती राम्रा 10+2 स्कुलहरू छन् नि। म त के भने ती स्कुलहरू राम्रा भएकाले होइन कि राम्रो विद्यार्थी नै त्यो राम्रा स्कुलमा जाने हुनाले स्कुल राम्रो भयो।
हो हो।
अब हार्वर्ड राम्रो युनिभर्सिटी हो, त्यहाँको प्रोफेसर राम्रा होलान्, आफ्नो ठाउँमा छ, विश्वविख्यात पनि होलान्, नोबेल प्राइज पाएका, तर हार्वर्डले यसरी ट्यापिन गर्छ कि तपाईँको कोही बझाङको विद्यार्थी एउटा राम्रो भए पनि त्यो हार्वर्डमा पुगिहाल्छ कि विश्वभरि, कोही चाइनाको होस् इन्डियाको होस्। कारण के हो भने राम्रो विद्यार्थी युनिभर्सिटी जान थाल्यो भने पनि युनिभर्सिटीको क्वालिटी राम्रो हुने हो। अब नेपालमा अहिले राम्रा विद्यार्थीहरू बाहिर गएका छन्, बाहिर जाँदैछन् होइन।
हो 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 हो।
10+2 पछि कि अस्ट्रेलिया जाने कि अमेरिका जाने भए होइन। एक अर्थले के हो भने विद्यार्थीको पुल नै सम्पूर्ण राम्रो विद्यार्थी हुने पुलै बाहिर जान सकेपछि त कोही बाहिर जान नसक्नेहरू त्यहाँ युनिभर्सिटीतिर जानुपर्ने जस्तो अवस्था आइलाग्यो अहिले चाहिँ होइन।
अँ। अँ। अँ।
अनि अर्को कुरो के हो भने हामी कहाँ चाहिँ यो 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 शिक्षाको जो हामी कहाँ प्रणाली छ नि, यो प्रणालीलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
अँ।
तपाईँ नर्वे जस्ता देश हेर्नुभयो भने दुईटा ट्र्याक हुन्छ, एउटा एकाडेमिक ट्र्याक, अर्को चाहिँ यो भोकेसनल ट्र्याक।
अँ। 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 अँ।
अब नेपालमा भोकेसनल तालिम भन्ने यही 2-4 महिना 6 महिना 1 वर्ष काहीँ न काहीँ कसैले बिजुली सम्बन्धी कसैले कुकिङ सम्बन्धी तालिम दिने हो भन्ने जस्तो छ नि हाम्रो शिक्षा त। तर बाहिर के हो भने तपाईँको अझ एकाडेमिकमा गएको मान्छे भोकेसनलमा आउन नसक्ला, भोकेसनल गएको मान्छे एकाडेमिकमा सधैँ आउन सक्छ। त्यसैले नर्वे जस्ता देशहरूमा चाहिँ 10+2 पछि चाहिँ दुईटा ट्र्याक छन्, एउटा एकाडेमिक ट्र्याक, अर्को भोकेसनल ट्र्याक। अब एकाडेमिक ट्र्याक त टियुदेखि अरू हाम्रा 16-17 युनिभर्सिटी छन्, त्यहाँ त अनुसन्धान गर्नका लागि जाने हो नि त होइन।
अँ। अँ।
युनिभर्सिटी मान्छे चाहिँ जागिर पाउनका लागि युनिभर्सिटी जाँदैन नि होइन, त्यो त एकाडेमिक रिसर्चका लागि जाने हो अथवा प्रोफेसर बन्नका लागि रिसर्चमै मेरो जिन्दगी गर्छु भन्नका लागि जाने हो।
जाँदैन। अँ। अँ।
तर जागिर खानका लागि त भोकेसनल टाइपको शिक्षा हुनुपर्ने हो नि त हामी कहाँ चाहिँ। हाम्रा सबै युनिभर्सिटीले चाहिँ एकाडेमिक मात्रै ट्र्याकमा दिइरहेछन् कि त्यहाँ चाहिँ।
अँ।
अब केहीलाई हेरेर जस्तो इन्जिनियरिङ अथवा मेडिकल आदि स्कुलहरू छन् भनौँ न, तर हामी कहाँ हुनुपर्ने चाहिँ के हो भने धेरै चाहिँ भोकेसनल टाइपको एजुकेसन, थोरै चाहिँ एकाडेमिक टाइपको एजुकेसन हुनुपर्ने हो।
हो।
ऊ भएकै एकाडेमिक टाइपको एजुकेसन पनि अहिलेका विश्वका अरू युनिभर्सिटीको जस्तो चाहिँ प्र्याक्टिकल शिक्षा नै छैन नि हामी कहाँ चाहिँ।
छैन। हो।
थ्योरिटिकलै शिक्षा छ, त्यही यो पाठ्यक्रम पनि कता कता पुरानो त छँदैछ, त्यो पनि करिब करिब कपी एन्ड पेस्ट गरे टाइपको चाहिँ त्यसमा कुनै नवीनता अथवा त्यो प्र्याक्टिकल कुरो चाहिँ धेरै पढाइँदैन त्यहाँ चाहिँ होइन।
हो हो हो।
त्यो इन्टरएक्टिभ शिक्षा नै छैन नेपालमा चाहिँ। एउटा प्रोफेसर आउँछ, बोर्डमा लेखेर जान्छ अथवा भाषण गरेर जाला, त्यति हो होइन। अब बाहिरको जस्तो चाहिँ तपाईँको यो प्र्याक्टिकल शिक्षाको आफैमा कमी छ। अब टिचरहरूको आफै आफ्नै तालिमको आदिका कुरा भए, अनुसन्धान आदि त तपाईँका लागि न त बजेट छ न त्यो नेपालमा अनुसन्धान आदि इत्यादि जोर्नलहरूमा छपाउने अर्को गर्ने कुराहरू त झनै गाह्रो भइहाल्यो।
यो हामी कहाँ भएका थिङ्क ट्याङ्कहरू चाहिँ थिङ्क बिनाका ट्याङ्क मात्रै भयो भन्ने थियो, त्यस्तै छन्।
त्यो स्वाभाविक हो नि। अब नेपालभित्रै के पब्लिस गरे भन्ने ठुलो कुरो होइन, तर इन्टरनेसनली कम्पिटेटिभ जर्नलमा युनिभर्सिटीका प्रोफेसरले हरेक वर्षमा कतिवटा छापेका छन् त, हो त्यसबाट कम्पिटेटिभनेस थाहा हुन्छ कि विश्वमा चाहिँ हाम्रो चाहिँ।
हो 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 हो।
तर यी सबै कुराको मुख्य जर हो त्यही दुईटा कुरामा। एउटा चाहिँ राजनीतिकरण हुनु भएन। जस्तो त्यहीँ पनि काठमाडौं युनिभर्सिटी रिलेटिभली राम्रो गरिरहेको थियो नि टियुभन्दा, अहिले पनि राम्रै छ भन्छन्, हुन त अहिले राजनीतिकरण बढेर अलिकति क्वालिटी खस्केको पनि भन्ने छ होइन।
अँ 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 अँ।
एउटा राजनीतिकरण नै भयो, दोस्रो लगानी पनि हो कि राज्यले कति लगानी गरिरहेछ शिक्षाको क्षेत्रमा चाहिँ, त्यसले चाहिँ राम्रो टिचर आछन् कि छैनन्, राम्रो प्रोफेसर आछ कि छैनन् त्यो पेसामा भन्ने भर पर्छ होइन।
हो।
अब तेस्रो राम्रो यो विद्यार्थी पनि एट्र्याक्ट गर्न सक्नु पर्यो। अहिले राम्रा विद्यार्थीहरू बरु विश्वका अरू युनिभर्सिटीले एट्र्याक्ट गरिरहेछ, नेपालका युनिभर्सिटीले होइन
हो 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 हो।
होइन। अब अर्को त अब त्यो प्र्याक्टिकल कुरो त होइन, अब जागिर पाउने खालको शिक्षा छ कि छैन अथवा
हाम्रो त ठिक उल्टो भएको छ, जागिर खानका लागि पढ्ने र युनिभर्सिटी जाने चाहिँ भएको छ, यतापट्टि भोकेसनल त हाम्रो प्राथमिकतामै छैन नि।
छैन। मुख्य कुरै भोकेसनल शिक्षा नै प्राथमिकता चाहिँ छैन।